आहा, चिप्लेको चिप्लै चितलाङ पुगिने भयो।
बिस्तारै नआत्तिकन है, नआत्तिकन, बिस्तारै बिस्तारै।
देख्न सक्नुहुन्छ एकदमै सुन्दर चितलाङ गाउँ रहेको छ। यहाँबाट दुईटा बाटो छुटिने रहेछ। त्यहाँपट्टि खतरा गाउँ भेट्यो है एउटा, हेटौँडा।
सबैजनालाई नमस्कार। नयाँ गोरेटो युट्युब च्यानलको तर्फबाट म मिलन आचार्य। यो चाहिँ काठमाडौँ सहर हो। आज हामी काठमाडौंबाट हेटौंडा जाने बाटो खोज्दै अगाडि बढिरहेका छौँ। बाढी पहिरोले जताततै बाटोहरू बन्द छन्। अब थानकोटबाट चाहिँ हेटौँडातर्फ लाग्दैछौँ। हेरौँ अब अगाडि के कस्तो अवस्था छ। यो चाहिँ थानकोट हो। थानकोटबाट हामी चितलाङतर्फ लाग्दैछौँ।
थानकोटबाट हामी उकालो यात्रा सुरु गर्दैछौँ। यतापट्टि खासै नराम्रो पनि होइन, पानी परेर यो अलिअलि चिप्लो चिप्लो जस्तो भएको छ। बिस्तारो त समाधान भनेर ठाउँ ठाउँमा बोर्डहरू पनि राखिएको छ। ठुलो चट्टान काटेर बाटो निर्माण गरिएको छ। अब माथिसम्म हेरौँ, चिप्लो छ है बाटो चाहिँ निकै। अब पुग्ने चाहिँ हामी टाढै हो, के हुन्छ हेरौँ। चितलाङ वज्रबराही कुलेखानी पालुङबाट आएको रहेछ है। बस आउँदैछ, बस आउँदैछ। अब आस लागेको बाटो छ जस्तो लागिरहेको छ। थानकोटबाट करिब 20 मिनट जति निकै उकालो चिप्लो बाटो कटेर हामी यो डाँडामा आयो। डाँडाबाट अब फेरि ओह्रालै ओह्रालो चितलाङ पुगिन्छ। कतै कतै घुम्तीमा चाहिँ पिच गरेको पनि भेटिँदैछ बाटो। के कस्तो छ अब जताततै रुवाबासी छ, बाटो बन्द भएर मान्छेको बिजोग भइरहेको छ। हामी पनि अब जानकारी पनि दिनेछौँ। हामी पनि अब खोटाङसम्म पुग्ने हो। अब लाग्यो है त चितलाङतिर। यहाँनिर गाडीहरू यसरी लाइन लागिरहेको अवस्था छ। के भयो, जाम भयो क्या, पहिरो गएर हो कि त के भएर रोकियो? बाइक त आउँदैछ, गाडी त अनि माथिदेखि छ नि त नि। हैट, कति हो त यो लाइन? हेर त बिजोग के भइरहेछ यहाँ। हैट हैट हैट, चितलाङ झर्ने बाटोमा है यो जाम यस्तै भएको चाहिँ के हो पत्ता लागेकै छैन है हामीसँग। अब हैट हैट, यता अलिक गाडाङ गुडुङ रहेछ बाटो, पहिरो गएर छ कि क्या हो। हैट, ल गाडी त यो कहिलेदेखिको जाम हो त यो? यो चन्द्रगिरी जाने बाटो छोडेर अलिकति तलतिर ओह्रालो यो चितलाङतिर जाँदा जाँदा यस्तो भेटियो। गाडीहरू स्टार्ट भए हुन चाहिँ, तर के नाताले भन्ने कुरो थाहा छैन। आमामामा कत्रो चिप्लो रहेछ त। ए गाडी फसेर पो बन्द भएको रहेछ त। दिदी अलिकति बाटो दिन्छु है, बाइक चिप्लो है, थेगिएन है, गयो गयो। यसरी गाडी अड्केर बिजोग भएको रहेछ। राम राम, बिजोग भन्ने कुरा यही हो। आहाहाहा, गयो गयो गयो। हैट, राम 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 राम, उहाँ माथिदेखिको जाम। हैट, आहा, बिस्तारो जानु है, बिस्तारो। कसरी हो त निक्लिने यहाँबाट? बुलेट चिप्लेको फिलिलिली घुमिरहेछ मेरो नि, थेगिरहेको छु जसो तसो थेग्न त। फोन बज्यो। आह आह, गाह्रो छ है, गाह्रो। एकछिन है, यता यतै अड्किरहेछ, यता यतै।
बाइक पनि एकछिन ढिलो गर।
एकछिन है, एकछिन, आफ्नै लागि हो।
सँगै न त। ठोकेर झ्याराम झुरुम एकै ठाउँ लड्छ क्या एउटा
बाटो चिप्लो छ।
एकछिन ढिलो गर, केही हुँदैन।
यो कहाँबाट आयो? म आयो।
गयो गयो सुमो गयो है।
गर्दै म साथी नजानु नजानु अहिले चिप्लो छ क्या धेरै।
गरेर नजानु है दाजुहरू, सिङ्गल सिङ्गल जानु। अहिले हिँडेर बरु हिँडेर जानु।
तल जाम छ क्या, घुम्ती छ।
नआउँदा बाटो
हैट।
त्यहाँ माथि।
यो मैले यहाँबाट उठाएको।
हजुर।
त्यहाँ तर्नु भएको पर्नु डराइ डराइ गइरहेको छ।
म त डरा छैन है। हैट, गाडीहरू सबै अगाडिका पनि पछाडि झरिरहेछन् है। सुमो। हैट, गयो गयो गयो, झर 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 तल झर। चिप्लेको चिप्लै, चिप्लेको चिप्लै चितलाङ पुगिने भयो। चिप्लेको चिप्लै चितलाङ गयो गयो। चिप्लेको चिप्लै चितलाङ,
बिस्तारै बिस्तारै, नआत्तिकन है, नआत्तिकन, बिस्तारै बिस्तारै।
चिप्लेको चिप्लै चितलाङ, चिप्लेको चिप्लै चितलाङ। माथिदेखि सबै मान्छेको यहाँ बिजोग भइरहेको अवस्था छ। एकदमै धेरै छन् गाडीहरू अड्केर बसेका, गाह्रो छ है। चिप्लेको चिप्लै चितलाङ। सुलुलुलुलुलु गयो गयो। कति गाडी फस्यो हुन् त, राम राम राम। हैट चिप्लेको चिप्लै कहाँ पुगिन्छ अरे? चितलाङ। चितलाङबाट हेटौँडा, हेटौँडाबाट खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, पूर्व झापा, जहाँ जहाँ गए पनि हुन्छ। चिप्लेको चिप्लै चितलाङ।
कति छ माथि? धेरै छ गाडी।
एकदमै धेरै माथि माथिदेखि छ। राम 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 राम। झऱ्यो है चितलाङ। यस्तो रमाइलो भइरहेछ नि, हतार भए उडेर जाऊ अरे। हट, पालो नआउने भयो है तपाईँहरूको आज। कहाँसम्म हो त यो? धेरै अप्ठ्यारो कष्टकर चिप्लो बाटो कटेर हामी यो चितलाङ आइपुग्यो। चिप्लेको चिप्लै चितलाङै आइपुग्यो। यो गाउँ चाहिँ एकदमै सुन्दर छ। एआईले बनाएका फोटाहरू भेटिन्छन् गुगलमा, तर यहाँ चाहिँ आँखैले देख्न पाइन्छ। यो कतै खोज्नु पर्दैन। यो चितलाङ एकदमै सुन्दर, शान्त, हरियाली रहेको ठाउँ छ। हामी चितलाङ नै हुँदै अगाडि बढ्ने हो। अगाडि धेरै यात्रा गर्न बाँकी नै छ। बाटोको जानकारी दिँदै हामी अगाडि बढ्नेछौँ। यहाँ के बाटो छुट्यो होइन, यो रिसोर्टतिर जाने बाटो रहेछ क्या र। यता हामी तलतिरै जाने जस्तो लाग्दैछ। ओ यता गाउँ हेरौँ न, वा यो एकदमै सुन्दर गाउँ छ है, पुरानो गाउँ पनि हो चितलाङ। यही चितलाङका सुन्दर गाउँहरू हेर्दै हामी अगाडि बढ्छौँ। बाटो त निकै गाह्रो थियो। सर जाउँ, आइपुग्यौँ, हामीलाई गाह्रो भयो नि ओह्रालो।
हजुर लु जाउँ। हाम्रो साथमा जनकपुर जाने सर हुनुहुन्छ, उहाँसँगै हामी यात्रा गरिरहेका छौँ। यो रोक्नुहोस् प्रहरी चेकिङ, हामीलाई पनि पर्छ लाग्यो यो त। हामीले चेकिङ गर्नु पर्दैन, गाडीहरूको लागि रहेछ। हामी लाग्यो है अगाडि। अब हेर्नु न गाउँ कस्तो सुन्दर छ यो। मास्तिरको दुःख बिर्सिन्छ अब यहाँ आइपुगेपछि, त्यति चाहिँ भन्न मिल्छ। पुराना प्रकृतिका घरहरू रहेका छन् पुराना। अगाडि देख्न सक्नुहुन्छ एकदमै सुन्दर चितलाङ गाउँ रहेको छ। चिप्लो बाटो कटेर हामी चितलाङ आइसक्यो। चिप्लेको चिप्लै यो चितलाङ आइयो, पुरानो चितलाङ बस्ती एकदमै सुन्दर छ है। हामी यो चितलाङ हुँदै अगाडि बढ्ने हो। जति अगाडि बढ्यो त्यति राम्रा गाउँहरू भेटिरहेका छन्। परदेखि गाउँहरू देखिरहेको छ, पुरानो गाउँ हो, साह्रै सुन्दर शान्त छ, हरियाली पनि छ। तर यो अहिले बाढी पहिरोले गर्दा चाहिँ अलिकति बाटो भने चाहिँ गाह्रो भइरहेको छ। हामीलाई निकै गाह्रो भयो मास्तिरबाट बाटो कटाएर यहाँ आउनलाई। यता साना साना गल्ली जस्ता छन् बाटा पनि, तर पिचै छ है बाटो, एकदमै राम्रै छ है अहिलेसम्म। यहाँबाट दुईवटा बाटो छुटिने रहेछ। हामी तल्लो बाटो अलिक अप्ठ्यारो छ र त्यसैले माथिल्लो बाटो लाग्दैछौँ। अब के कति लाग्छ भन्ने कुरो केही छैन जानकारी, यहाँबाट सोधेको हामीले माथिल्लो बाटोबाट चाहिँ गाडीहरू चलिरहेछ भन्दै हुनुहुन्छ। हेरौँ अब अगाडि के छ अवस्था। चितलाङबाट केही अगाडि बढेपछि फेरि यता बजारै भेटियो। अब त गाउँ थियो चितलाङ त, बजारै भेटियो। के बजार रहेछ भन्दाखेरि निकै परसम्म देखिरहेको अवस्था छ, निकै ठुलो बजार छ। वज्रबराही थाहा नगरपालिका गाउँपालिका अन्तर्गत पर्ने वज्रबराही आइपुग्यो। वज्रबराही भन्ने ठाउँ हो यो। अब यहाँबाट पनि हामी अगाडि लाग्दैछौँ। हट, त्यहाँपट्टि खतरा गाउँ भेट्यो है एउटा, के गाउँ हो त यो? वाउ, हामी यो पालुङ आइपुग्यो। अब चाहिँ बाटो राम्रो छ कि भन्ने आश लागिरहेछ। पालुङ बजार निकै ठुलो बजार रहेको छ। पालुङ हुँदै हामी हेटौँडातिर लाग्दैछौँ। हामी पालुङबाट मास्टर लागेर दामन पुग्न लाग्यो। पानी पर्ला जस्तो छ फेरि पनि। अहिलेसम्म त बाटो त राम्रै भइरहेको अवस्था छ। बाटो यस्तो छ, साँघुरो साँघुरो बाटो छ यतापट्टिको। यो बाहिरको बाटो भन्छ होला सायद, साँघुरो बाटो छ तर सहजै छ। उकालै उकालो यात्रा गर्दैछौँ। हेरौँ अब अगाडि के कस्तो देख्न पाइन्छ। दामनबाट अगाडि बढेर यो भीमफेदी गाउँपालिका प्रवेश गरेर ओह्रालो लाग्दैछौँ। पानी परिरहेको अवस्था छ, हुस्से लागिरहेको अवस्था छ। यात्रा गर्न निकै गाह्रो भइरहेको छ, पुग्नु धेरै टाढा छ। ओह्रालै ओह्रालो झर्दैछौँ है। अब बाइरोडको बाटो हुँदै हेटौँडा पुग्ने हो। अब हेटौँडा नजिकै छ, लगभग 30 किलोमिटर होला। अनि हेटौँडाबाट पतलैया, बर्दिवास, भीमान, कटारी, घुर्मी, जयरामघाट, हलेसी हुँदै हामी दिक्तेलसम्म पुग्ने हो। यो चाहिँ बाइरोडको बाटो। हामी यो बाइरोडको बाटोको घुम्ती घुम्ती रोडमा लागिरहेका छौँ। देख्न सक्नुहुन्छ गाडीहरू दोहोरी लस्कर कुदिरहेको अवस्था छ। बाटो साँघुरो छ, अन्त बाटो बन्द छ, त्यसैले यो बाटोमा एकदमै धेरै गाडी कुदिरहेको अवस्था छ। आज बाटो साँघुरो भएकोले अलिक गाह्रो छ है आज भिडभाडले गर्दा। गाडी गाडी छ। दसैँ त यहाँ पो आइरहेको त आज। ऊ परदेखि लहरै छ नै लहरै। आँपचौर गाउँ। अब भैँसे आउँछ, भैँसेबाट हेटौँडा। हामी यो भैँसे भन्ने ठाउँमा आइपुग्यो। अब हेटौँडा नजिकै छ। यताबाट दुईवटा बाटो छ त। ए हामी सिधै जाने रहेछ, बस गएतिरै जाने होला सायद, हेटौँडै जाने जस्तो छ बस। गाउँ छ यहाँ पनि, भैँसे भन्ने ठाउँमा पनि गाउँ छ। यहाँ अगाडि एउटा खोला तर्नुपर्ने हुन्छ हामीले। यता यी भैँसे पुल तर्न लागिरहेका छौँ है हामी। अलि साँघुरो पुल रहेछ।
हेटौंडा आइपुग्यो है फाइनल्ली।